प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कुनै बेला बिघाका बिघा जग्गा दान दिने पूर्वी तराईका मूलबासीका सन्तान बने भूमिहीन, ओतलाग्ने ठाउँ खोज्नुपर्ने बाध्यता। सुदूरपश्चिम प्रदेशका 4 जिल्लाका 6 स्थानीय तहमा हुने उपनिर्वाचनको प्रचार प्रसार तीव्र, विकासका एजेन्डा प्राथमिकतामा। पाल्पाको तानसेनमा रहेको फलाम खानी पुनः सञ्चालनमा ल्याउन माग, अध्ययनका लागि कुनै पहल नै भएन। भक्तपुर क्याम्पस प्रमुखलाई क्याम्पस प्रवेशमा स्ववियुको रोक, नगरपालिका र क्याम्पस प्रमुख बीच भएको सहमति खारेजीको माग। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक उदयपुरको चौदण्डी गढी संरक्षणमा सरकारवालाको बेवास्ता लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। जनकपुर धाम उपमहानगरपालिका र निजी विद्यालयका सञ्चालकहरूबीच भएको वार्ता निष्कर्षविहीन भएपछि एक सातादेखि बन्द निजी विद्यालयहरू आइतबार र पनि खुल्न सकेनन्। जनकपुर धाम उपमहानगरपालिका हिसान प्याप्सन एनप्याप्सन र मधेस प्याप्सन बीच भएको वार्ता निष्कर्षविहीन भएपछि विद्यालयहरू खुल्न नसकेका हुन्। जनकपुर धामका निजी विद्यालय सञ्चालकहरूले उपमहानगर प्रमुख मनोज शाह समस्या समाधान गर्न गम्भीर नरहेको आरोप लगाएका छन्। यसैबीच आइतबार विज्ञप्ति जारी गरी उपमहानगरपालिकाले पठन पाठन सञ्चालन गर्ने नगर्ने विद्यालयलाई कारबाही गर्ने चेतावनी दिएको छ। दोलखाको पर्यटकीय क्षेत्र कालिन्चोक घुम्न जाने आन्तरिक पर्यटकलाई शुल्क लिने गाउँपालिकाको निर्णय विवादमा परेको छ। कालिन्चोक क्षेत्र दर्शन गर्ने भक्तजनलाई प्रति व्यक्ति 30 रुपैयाँ शुल्क उठाउने पालिकाको निर्णय विवादमा परेको हो। 2081 असार 31 गतेको गाउँसभाको निर्णय पालिकाले शनिबार सार्वजनिक गरेको थियो। घुम्न जाने व्यक्तिबाट शुल्क लिने निर्णय गरेको पालिकाले 24 घण्टा नबित्दै तत्कालको लागि उक्त निर्णय स्थगन गरेको छ। आउँदो हिउँदे अधिवेशनमा थप छलफल गरेर शुल्कका विषयमा टुङ्ग्याइने पनि जारी सूचनामा भनिएको छ। उद्यमशील संस्कृति राष्ट्रिय समृद्धि मूल नाराका साथ आइतबार जनकपुर धाममा 10औं उद्योग दिवस मनाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय धनुषाको आयोजनामा जनकपुर धाम उद्योग वाणिज्य संघको प्राङ्गणबाट प्रभात फेरी निकालिएको हो। प्रभात फेरीपछि आयोजित कार्यक्रमका सहभागीले आर्थिक मन्दीका कारण धाराशायी बन्दै गएका उद्योगलाई प्रोत्साहन दिन सरकारलाई आग्रह गर्दै लगानी मैत्री वातावरण बनाउन आग्रह गरे। उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ 10औं उद्योग दिवस डोल्पामा पनि मनाइएको छ। त्यसक्रममा उद्योगी व्यापारीहरूले अनुदान दिने तर कार्यविधि नल्याउनाले आएको बजेट समेत फ्रिज भएको गुनासो गर्दै सरकारलाई जिम्मेवार बन्न आग्रह गरे। फलफूल तथा तरकारीको लामो समय भण्डारण गर्ने उद्देश्यले बागमती प्रदेश सरकारको अनुदानमा नुवाकोटमा जिल्लाकै ठूलो शीत भण्डार निर्माणसँगै सञ्चालनको तयारी गरिएको छ। कृषि उत्पादनको बजार पहुँच विस्तार गर्ने उद्देश्यले बागमती प्रदेश सरकारको 10 करोड अनुदानसहित 25 करोड लागतमा अत्याधुनिक शीत भण्डार निर्माणपछि सञ्चालनको तयारी गरिएको हो। शीत भण्डारको क्षमता 6000 मेट्रिक टन रहेको छ। अमेरिकी प्रविधिको अत्याधुनिक शीत भण्डार एयर कन्डिसन प्रविधिमा बनेको हो। पश्चिम नवलपरासीको बर्दघाट स्थित खजुरा खोलामा 4 वर्षदेखि अलपत्र रहेको पक्की पुलको काम फेरि अघि बढेको छ। बर्दघाट नगरपालिकाको 5 र 16 नम्बर वडा जोड्ने पुल बजेट अभाव भएपछि पटक पटक ठेकेदारले काम छोड्दा अलपत्र परेको थियो। त्यस क्षेत्रका जनप्रतिनिधिको पहलमा बजेट सुनिश्चितता भएपछि निर्माण कार्य फेरि अघि बढेको हो। 9 करोड 77 लाखमा बन्ने भनिएको पुलमा अहिलेसम्म 1 करोड 7 लाख मात्र बजेट विनियोजन भएर खर्च भएको छ। पुल नहुँदा त्रिवेणी धामसम्म पुग्न र त्यस क्षेत्रका नागरिकलाई स्थानीय बजार तथा अन्य प्रशासनिक कामका लागि नगरपालिकाको केन्द्र आउन जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता छ। महोत्तरीको मुख्य नाका बिठा मोडमा आयोजित निशुल्क स्वास्थ्य शिविरमा 300 भन्दा बढीले सेवा लिएका छन्। सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनीको आयोजना र जनसेवा अस्पताल बर्दिवासको सहयोगमा भएको शिविरमा सीमा क्षेत्रका बासिन्दा सहित सुरक्षाकर्मीले स्वास्थ्य सेवा लिएका हुन्। बिरामीलाई निशुल्क औषधि समेत वितरण गरिएको छ। शिविरमा 200 महिला र 100 भन्दा बढी पुरुषको स्वास्थ्य परीक्षण गरिएको थियो। हामीसँग बाँकी नै छन्। उदयपुरको चौदण्डी गढी संरक्षणमा सरकारवालाको व्यवस्था, ऐतिहासिक महत्वको गढी जीर्णभन्दा आन्तरिक पर्यटक निराश। र पाल्पाको तानसेनमा रहेको फलाम खानी पुनः सञ्चालनमा ल्याउन माग, अध्ययनका लागि कुनै पहल नै भएन।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भूमिपुत्र भनेर चिनिने राजवंशी, चौधरी, गनगाई जस्ता पूर्वी तराईका आदिवासी समुदायले दान दिएको जग्गामा झापामा दर्जनौं विद्यालय चलेका छन्। यसरी विद्यालय निर्माणका लागि विघाका विघा जग्गा दान दिने यी आदिवासी समुदायका दर सन्तान भने अहिले भूमिहीन बनेका छन्। यतिसम्म कि कतिपय जग्गादाताका सन्तति त आफ्नै पिता पुर्खाले दान दिएको जग्गामै छाप्रो हालेर बस्नुपर्ने अवस्थामा पुगेका छन्। यस्ता केही परिवारको अवस्था समेटिएको यो रिपोर्ट हेरौँ।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 9 का उजारू राजवंशीले दान दिएको जमिनमा बनेको छ गरामुनिको दुर्गा मावि। 2012 सालमा विद्यालयलाई 1 बिघा 10 धुर जग्गा दान दिने उजारुकी श्रीमती चम्फा भने अहिले घरबारविहीन अवस्थामा पुग्नु भएको छ। यसलाई नजिकबाट देखेका दुर्गा माविका शिक्षकले आफ्नो तलबबाट केही रकम छुट्याएर दिए पनि अन्यत्रबाट सहयोग नजुट्दा चम्फाको घर बनाउने सपना पूरा हुन सकेको छैन।
भुइँमा सुत्दैछु, ठन्डी लाग्छ। अलिअलि खानु पनि खर्च सक्दैन। राति निन्द्रा पनि लाग्दैन ती घरको पछाडि। अब जब घर बनाइ तयारी नभएकोले मन छैन मेरो।
झापा सदरमुकाम चन्द्रगढीको वीरेन्द्र माविलाई 7 कट्ठा जग्गा दान दिएका कौवासिंह राजवंशीका छोराहरूको अवस्था पनि उस्तै छ। 16 बिघा जमिनका मालिक कौवासिंहका 3 छोरामध्ये जेठा छोरा धनीलालसँग अब 10 धुर जमिनमा बनेको छाप्रो मात्रै बाँकी छ। अहिले उहाँको परिवार ज्याला मजदुरीको भरमा बाँचेको छ।
बिजनेस अर्को थिएन, त्यही धान बेच्ने, धान खाने, पुगेन भने जग्गै बेच्ने, जग्गाबाट ऋण काट्ने, जग्गाबाट ऋण खाने। त्यहाँभन्दा त्यसै गर्दा गर्दै अलिकति जग्गा पनि बुवाले नै मास्दै जाँदै हुनुहुन्थ्यो।
पञ्चायतकालमा झापाका चर्चित नेता प्वातु चौधरीले आफ्नै जग्गामा विद्यालय खोल्नुका साथै मैदानका लागि समेत जग्गा दान दिनुभएको थियो। अहिले उहाँका छोराहरूसँग थोरै मात्र जमिन बाँकी छ। आफ्नो जमिनको आम्दानीले जीविको नचल्ने भएपछि उहाँका सन्तान अहिले रिक्सा चलाएर जीविका चलाइरहेका छन्। बिर्तामोडका डोमालाल राजवंशीले दिएको जमिनमा उहाँकै नाममा भव्य रङ्गशाला बनेको छ। डोमालालका छोरा नाति भने अहिले त्यही रङ्गशालाको एक कुनामा छाप्रो हालेर बसेका छन्। कुनै समय प्रशस्त जग्गा जमिन भएका र दानवीरका रूपमा कहलिएकाहरूका सन्तानको हविगत कसरी यस्तो भयो त?
उनीहरूले नै के गरे भन्दाखेरि अलिकति ठुलो चाडपर्व, विवाह व्रतबन्ध इत्यादि केही गर्दाखेरि अलिकति एक दुई बिघा जग्गा बेच्यो, एक दुई बिघा जग्गा बेच्यो, चलायो, खालि जग्गा बेच्ने चलाउने र आफ्नो चाडपर्व इत्यादि मनाउने, आफूले खर्च गर्ने त्यो परम्परा उनीहरूमा रह्यो। र त्यही परम्परा नै उनीहरूका छोराहरूले त्यही नै गर्दै गए, किनभनेदेखि उनीहरूले शिक्षा पनि प्राप्त गर्न सकेनन्। ती छोराहरूको चाहिँ घर जग्गा इत्यादि भएका जग्गा सबै सके।
काम नभएपछि खर्च आम्दानी कम, अब खर्चै बढी भएपछि बिस्तारै बिस्तारै कसैसँग सापटी लिएर सापटी लिएको पैसाको पनि ब्याज बढ्दै जान्छ। बढ्दै गइसकेपछि त्यो ब्याजकै कारणले गर्दा धेरै जग्गादाताहरूको चाहिँ अहिले कसैको 2 कट्ठा, कसैको 1.5 कट्ठा, कसैको त 3 कट्ठा मात्रै भएको भिटा भएको मात्रै जग्गाहरू छन्।
स्कुल, कलेज, मन्दिर र खेल मैदानका लागि गुठी खोलेर जग्गा दान दिने झापाका थुप्रै दानवीरका सन्तति अहिले भीषण गरिबीमा पिल्सिएका छन्।
स्कुल कलेज बनाउन जग्गा दान दिनेकै सन्तानले अहिले शुल्क तिर्न नसकेर पढ्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
सुदूरपश्चिम प्रदेशका 4 जिल्लाका 6 स्थानीय तहमा हुने उपनिर्वाचनको प्रचार प्रसार उत्कर्षमा पुगेको छ। उम्मेद्वार भोट माग्न गाउँ गाउँ पसेका छन्। कञ्चनपुर, डोटी, बाजुरा र दार्चुलामा स्थानीय रूपमा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वारहरू विकासका एजेन्डा प्राथमिकताका साथ लिएर प्रचार प्रसारमा जुटेका छन्।
मक्सिर 16 गते सुदूरपश्चिमका 6वटा स्थानीय तहमा रिक्त विभिन्न पदमा उपनिर्वाचन हुँदैछ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका उम्मेद्वारहरू प्रचार प्रसारका लागि गाउँ गाउँ पुगेका छन्। बझाङको सुरुमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दुहु गाउँपालिका 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 का वडाध्यक्षको नतिजा आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू प्रचार प्रसारमा व्यापक छन्।
डुबान मुक्त भीमदत्त नगरपालिका, फराकिलो सडक, व्यवस्थित विद्युत लाइन, फोहोर मैला व्यवस्थापन, मिचिएका जग्गा खोल्ने र लागु औषध नियन्त्रण र त्यसको व्यवस्थापन, यौनजन्य हिंसालाई नियन्त्रण गर्ने प्रमुख मुद्दाका साथ हामी चुनाव मैदानमा उभिएका छौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो र विशेष गरेर एकल महिला र अनि यो वृद्ध वृद्धाहरूलाई उनीहरूको घर टोलमै सामाजिक भत्ता पुर्याउने व्यवस्था मिलाउने हिसाबले हामी अगाडि बढिराखेका छौँ।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष मैनादेवी जोशीको 2080 साल माघ 4 गते निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि 5 जनाको उम्मेदवारी परे पनि दुई दल मनोनयन फिर्ता लिएपछि सत्तारूढ काङ्ग्रेस एमालेसँगै नेकपा एकीकृत समाजवादीका उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। उम्मेदवारी फिर्ता लिएको माओवादी केन्द्रले एमाले उम्मेद्वारलाई सहयोग गर्ने घोषणा गरेको छ। दार्चुलाको दुहु गाउँपालिका 5 को वडाध्यक्षमा एमालेका मानसिंह बडाल, काङ्ग्रेसका धनसिंह कुँवर, माओवादी केन्द्रका वीरसिंह कार्की र स्वतन्त्र उम्मेद्वार लालबहादुर कुँवर मतदाताको घरदैलोमै पुगेर भोट मागिरहेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्ष छान्न हुने उपनिर्वाचनमा 12 जना उम्मेद्वार मैदानमा छन्। 10 दलीय र 2 स्वतन्त्र गरी 12 जना उम्मेद्वार प्रचार प्रसारमा जुटिरहेका छन्। निर्वाचन आयोगले उम्मेद्वारले आचार संहिताको पालना गरे नगरेको अनुगमन गरिरहेको जनाएको छ।
आचार संहिताको सन्दर्भमा हाम्रो समिति पनि छ जिल्लामा, त्यो हेर्ने, त्यो समितिको पनि हामी बैठक बस्छौँ र हामी चाहिँ राजनीतिक दलहरूसँग पनि बैठक बस्छौँ, साथसाथै उम्मेदवारहरूसँग बैठक बस्छौँ र त्यसबारेमा चाहिँ अभिमुखीकरण कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसपछि निरन्तर रूपमा चाहिँ हामी निर्वाचन अवधिभर चाहिँ आचार संहिताको चाहिँ अनुगमन गर्छौँ।
जति पनि सुरक्षाका क्रियाकलाप कामहरू र आचार संहिता अनुगमन अधिकृतका कुराहरूदेखि लिएर अनुशासनदेखि लिएर भङ्ग नहोस् र सबै कानुन अनुसार चलुन् र शान्तिपूर्ण वातावरणले निर्वाचन सम्पन्न होस् भन्ने उद्देश्यमा हामी लागेका छौँ।
कैलालीमा भने जिल्ला समन्वय समितिको प्रमुखमा नेपाली काङ्ग्रेसकी टीकाराम चौधरी भुल निर्विरोध निर्वाचित भइसक्नु भएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 मा जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्षको पदावधि समाप्त नहुँदै कुनै कारणले रिक्त भएको पदको पदावधि एक वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा उपनिर्वाचनद्वारा पदपूर्ति हुने व्यवस्था छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट हरिचन्द्र बाग, बाजुराबाट प्रेमबहादुर रौले, दार्चुलाबाट मनोज बडुका साथ वरुण पनेरू, डडेलधुरा।
पाल्पाको तानसेन नगरपालिका 8 छापमा रहेको फलाम खानी पुनः सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्। वर्षौं पहिले फलाम उत्खनन हुने गरेको तर अहिले बन्द रहेको यो खानीको अध्ययन गरेर सञ्चालनमा ल्याउन सरकारी तवरबाट कुनै प्रयास भएको छैन, जबकि अहिले पनि यो ठाउँमा विगतमा फलाम प्रशोधन गरिएको असर देखिँदै आएको छ।
पाल्पाको तानसेन नगरपालिका 8 छाप गाउँकी फुलमाया विकको बारीमा अझै पनि वर्षौं अघि गरिएको फलाम प्रशोधनको असर देखिन्छ। उहाँको बारीमा फलाम प्रशोधनपछि छाडिएको कीटले खेती लगाउने समस्या छ।
हामीलाई खन्न जोत्न अब खेती लाउनलाई समस्या हुन्छ। उठाएर जति फाल्दा पनि तुरिनै हो, निक्लिरहन्छ।
छाप गाउँको 15 रोपनी जग्गामा फलाम प्रशोधनबाट निस्केका कीटले बाली लगाउन समस्या हुँदै आएको हो। छाप गाउँदेखि झन्डै 200 मिटर दक्षिणमा खानी उद्योग सञ्चालन भएको सुरुङ अहिले पनि देखिन्छ। खानीबाट निकालिएको ढुङ्गा बस्ती नजिक लगेर प्रशोधन गरिएकाले विकार वस्तुका रूपमा मानिने कीटले अझै पनि बाली उत्पादनमा असर परेको हो।
खलातीबाट पगालेर के के बनाउँथे, बन्दुकहरू छर्राहरू के के जाति बनाउँथे। हामीले एकदम बुढाहरूबाट चाहिँ यो कुराहरू सुनेको। यहाँ गिटीहरू किटहरू अब लिन आउँथे, अझै पनि निस्किराखेको छ यहाँ किटहरू। जति अब ट्र्याक्टरले जोताउँदाखेरि पनि निस्किरहेको छ, बटुले फाल्यो, अब खेती पनि त्यति मटेरियलमा जस्तो उर्लेर हुन्न।
नेपाल एकीकरण र नेपाल अङ्ग्रेज युद्धका क्रममा यहाँबाट ठूलो मात्रामा फलाम निकालिएको स्थानीय बताउँछन्। त्यसपछि पनि यहाँबाट लामो समयसम्म फलाम निकालेर घरेलु हातहतियार बनाउने प्रचलन रहेको ज्येष्ठ नागरिकको भनाइ छ। वर्षौंदेखि फलाम खानीको पहिचान बने पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारले भने यस विषयमा कुनै चासो दिएको पाइँदैन।
फलाम पहिलाको बाजेहरूले चाहिँ नि गाडेको यो फाल्टो भएको किट हो यो। यसमा चाहिँ नि अब चल्ती हुन्छ भने हामीले यो दिन्छौँ।
यस विषयमा नेपाल सरकारको खानी तथा भूगर्भ विभागसँग हामी पत्राचार गरेर के समन्वय गर्नुपर्छ, त्यसलाई अनुसन्धान तथा त्यसको उत्पादन कार्यमा के गर्नुपर्छ हामी तानसेन नगरपालिकाले गर्ने म जमर्को गर्छु।
पछिल्ला वर्ष फलाम आयात हुन थालेपछि यस्ता प्रशोधन उद्योग बन्द हुँदै गएका थिए। सम्भावना रहेको खानीको अध्ययन गर्ने र यसलाई पुनः सञ्चालनमा ल्याउन स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, छाप, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भक्तपुर बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस प्रमुखलाई क्याम्पस प्रवेशमा रोक लगाएको छ। भाजु पोखरीको डिल र क्याम्पसको सीमा विवादमा भक्तपुर नगरपालिका र क्याम्पस प्रमुख बीच भएको सहमति खारेजीको माग गर्दै विद्यार्थीहरूले क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाई क्याम्पस प्रवेशमा रोक लगाएका हुन्। गत कार्तिक 7 गते भक्तपुर नगरपालिकाले क्याम्पसको प्रवेशद्वार भत्काएपछि क्याम्पस प्रशासन र नगरपालिकाबीच विवाद चुलिएको थियो। तर कार्तिक 28 गते त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार केदार प्रसाद रिजाल, क्याम्पस प्रमुख कविता लुइटेल भट्टराई र नगरपालिकाबीच जिल्ला प्रशासन कार्यालयमा पोखरीको डिल निर्माण गर्न दिने सहमति भएको थियो। सोभियुसँग छलफल नै नगरी सहमति गरेको भन्दै क्याम्पसको नाममा रहेको जग्गा बेचेको आरोप लगाउँदै विद्यार्थीहरूले क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाई क्याम्पस प्रवेशमा रोक लगाएका हुन्।
हाम्रो चाहिँ मनोभावना नबुझिकन, कानुनी उपचारमा नगइकन कानुनले जे गर्छ कानुनले गर्छ भनेर हामी त्यो हिसाबले जाँदै गर्दाखेरि दिनु सहमति त राम्रो होइन नि त। कानुनले दिन्छ भनेदेखि दिने, नभए नदिने भन्ने पक्षमा हो। किनभने हामी कानुनी राज्यको मान्छे हो। कानुनी राज्यमा बसिसकेपछि हामीले त्यसको फैसला मान्नै पर्छ भन्ने कुरामा थियौँ। कानुनले के भन्छ भन्ने कुरामा हामी चाहिँ अडिग थियौँ। तर के भयो भने यहाँ कानुनलाई चाहिँ वास्तै नगरिकन सायद क्याम्पस प्रशासन, त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्रलोभनमा परेर अथवा कुनै पनि दबावमा परेर सहमति गर्नु भएको छ, त्यसको चाहिँ विरुद्ध हो हामी।
भक्तपुर नगरपालिकाले भत्काएका प्रवेशद्वार र पर्खाल बनाउन 30 लाख रुपैयाँ विनियोजन गरेको जनाएको छ। भाजु पोखरीको मापदण्डको 20 फिटको बाटो खोल्ने र क्याम्पसको संरचना निर्माण गरिदिने सहमति भएको नगरपालिकाले जनाएको छ। हाम्रो देशमा ऐतिहासिक महत्वका कैयौं सम्पदाहरू छन्। तिनै मध्येको एक हो उदयपुरको चौदण्डी गढी। नेपाल एकीकरणमा चौदण्डी गढीको उल्लेख्य भूमिका रहेको इतिहासमा उल्लेख छ। तर ऐतिहासिक महत्वसँगै पर्यटकीय सम्भावना बोकेको चौदण्डी गढीको संरक्षणमा भने सरोकारवालाको ध्यान पुगेको छैन।
म यति बेला उदयपुर जिल्लाको यो चौदण्डी गढी दरबारमा छु। यो दरबार ऐतिहासिक दरबार हो। यहाँ चाहिँ पूर्व राजा पृथ्वीनारायण शाहले यो चौदण्डी गढीमाथि आक्रमण गरेर विजय प्राप्त गर्नुभएको थियो। इतिहास हेर्ने हो भने यो मकवानपुर राजबाट फुटेको थियो। यो मकवानपुर हुँदै यो चौदण्डी गढी र यहाँबाट अलि धरानतिर रहेको यो विजयपुर, यो एउटा क्षेत्र चाहिँ सुरुमा एउटा त्यति बेलाको राज्य थियो।
मैले 9 कक्षा 10 कक्षामा इतिहास पढेको मान्छे हो। अनि यसलाई एउटा पूर्व क्षेत्रको राम्रो एउटा किल्ला गढीको रूपमा परिचय हुन्थ्यो। हामीले पढाउँदा पनि त्यसरी नै पढायौँ।
उदयपुर जिल्ला स्थित चौदण्डी गढी ऐतिहासिक ठाउँ हो। सुरुमा चौदण्डी गढी मकवानपुर राज अन्तर्गत पर्दथ्यो, तर त्यसपछि मकवानपुरबाट चौदण्डी गढी विभाजन भएको थियो।
ऐतिहासिक महत्त्वलाई बुझेर अब यसलाई विशेष ख्याल गरेर यसको गुरु योजना बनाएर यसको रेखदेख, संरक्षण, प्रचार प्रसार, बाटोघाटोको व्यवस्था मिलाउन सक्यो भने यो एउटा राम्रो पर्यटकीय स्थल हुन्छ।
चौदण्डी गढी ऐतिहासिक स्थल त हुन् नै, यो पर्यटकीय स्थल पनि हो।
पृथ्वीनारायण शाहले चाहिँ उहाँले अब विजय गर्ने बेलाको पनि यो एउटा राज्य यसै अन्तर्गत पर्छ। धेरै अब प्राचीन कालकै कुरा हो चाहिँ। अनि यहाँ चाहिँ अहिले बचेको जुन अवशेषहरू छ त्यो अवशेषहरूलाई र बाँकी संरक्षण गर्दै चाहिँ यसलाई पर्यटकको रूपमा चाहिँ बनाउन सक्ने ठाउँ।
सरकारले त यसलाई तुरुन्त संरक्षण गर्नु पर्यो नि। यसलाई मान्छेहरू अब यो बाटो हेर्नुहोस् कति गाह्रो छ हामीलाई आउँदाखेरि होइन, धेरै दुःखले आइपुग्यो। यस्तो राम्रो ठाउँ आउने ठाउँको बाटोको मर्मत गर्नु पर्यो अनि त्यसपछि यसलाई पनि संरक्षण गर्नु पर्यो। यहाँ ऐतिहासिक चिजहरू चाहिँ अब हराइसकेका होलान्।
हुन त हाम्रो देश नेपाल नै इतिहास बोकेको देश हो, तर जसरी सिन्धुली गढी सहितका ऐतिहासिक क्षेत्रहरूको संरक्षण गरिएको छ त्यसरी चौदण्डी गढीको संरक्षण गरिएको अवस्था छैन। यहाँका स्थानीय सरकार र प्रदेश सरकारले यसको संरक्षणतर्फ पनि ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चौदण्डी गढी, उदयपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।